यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल जनप्रशासन सङ्घका अध्यक्ष मेरो मित्र मधुनन्दन आचार्यज्यू, प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतज्यू, छनौट कमिटीका अध्यक्ष पूर्व लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीज्यू र साल ट्रेनिङका अध्यक्ष प्रदीप कुमार श्रेष्ठज्यू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, म कसलाई सम्बोधन गरौँ भनेर मैले यो एकमुष्ट भनेको, किनभने यहाँ यति धेरै मेरा मित्रहरू हुनुहुन्छ, लोकसेवाका अध्यक्षज्यू सदस्यज्यू हुनुहुन्छ, संविधान आयोगका अङ्गका कतिपय सदस्यज्यूहरू हुनुहुन्छ, मेरा सहकर्मीहरू हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ, सबको कसरी सम्बोधन गरौँ भनेर मैले यहाँलाई विशिष्ट महानुभावको रूपमा सम्बोधन गरेँ। र यहाँहरूले आफ्नो क्षेत्रमा आफ्नो समयमा हिजोदेखि आजसम्म नेतृत्व दिइरहनु भएकै छ, आफै एउटा संस्थाको रूपमा स्थापित भइसक्नु भएको छ। कतिपय मित्रहरू त यही सम्मानबाट सम्मानित भइसक्नु भएको मित्रहरू पनि हुनुहुन्छ। यहाँ सबैलाई म आज श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। र खास गरेर आजको यो अवसरमा मलाई यो नेपाल जनप्रशासन सङ्घ साल्ट ट्रेडिङ लिमिटेड उहाँको संयुक्त तत्वावधानमा स्थापित भीमबहादुर मल्ल सम्मान जो यहाँले प्रदान गर्ने निर्णय गर्नुभयो र सम्मानित गर्नुभयो, यसको लागि जनप्रशासन सङ्घ र साल्ट ट्रेडिङ लिमिटेड परिवार सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र खास गरेर अझ यो छनौट समितिको नेतृत्व गर्नुभएका लोकसेवाको पूर्व अध्यक्ष मित्र उमेश मैनालीज्यू, उहाँले जुन प्रक्रिया, कठोर प्रक्रिया जुन छितोलेर यो बिन्दुसम्म आउनुभएको रहेछ, यो कष्ट यहाँले लिनुभयो र यो छनौट गर्नुभयो, मलाई एउटा अवसर दिनुभयो, यसको लागि पनि यहाँले धन्यवाद दिन चाहन्छु। यो प्रक्रियाले निरन्तरता पाओस्, यो पनि मेरो इच्छा हो। र खास गरेर आज अहिले भर्खरै कृष्णहरि बरालज्यू पूर्व सचिवज्यूले जुन ढङ्गले भीमबहादुर मल्लजीले दिनुभएको योगदानको बारेमा प्रकाश पार्नुभयो, मलाई लाग्छ यति नै प्रकाश चाहिँ उहाँप्रति श्रद्धा व्यक्त गर्नलाई पर्याप्त छ। म सर्वप्रथम उहाँलाई नै श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साल्ट ट्रेडिङ लिमिटेड हेर्दाखेरि एउटा सामान्य सार्वजनिक संस्था होला, तर यो राष्ट्रलाई एउटा नुनको माध्यमबाट धेरै ठुलो जनसङ्ख्या जुन प्रभावित थियो, त्यो सङ्क्रमण थियो, त्यो रोगबाट मुक्त गर्ने एउटा रामबाण जस्तो एउटा चाहिँ उहाँले चाहिँ यो नुनको सेवा विस्तारबाट दिनुभयो। यो सेवा उहाँले चाहिँ जुन किसिमको सेवा दिनुभयो त्यो चाहिँ सानो सेवा छैन। आफ्नो जीवनभरि यसमै समर्पित हुनुभयो र एउटा रोल मोडलको रूपमा, कुशल प्रशासकको रूपमा जसरी स्थापित गर्नुभयो, यो चाहिँ यो कुन संस्था कहाँ हो भन्ने कुरा भने कि के योगदान दिएको हो भन्ने कुरा महत्त्वपूर्ण हुनुपर्छ। र उहाँले दिनुभएको योगदान चाहिँ अवश्य पनि सम्मानयोग्य र स्मरणीय छ। म उहाँलाई फेरि एउटा संयोग पनि के पनि भएछ भने हामी एउटै जिल्लाका, उहाँ ढोरपाटनमा जन्मनु भएको रहेछ, म बागलुङ जिल्लामै जन्मेको मान्छे छु, एउटै जिल्लाको नाता पनि छ, तर उहाँसँग मलाई त्यति भेट भएको जस्तो मलाई लागेन। आज धेरै पछाडि उहाँको चाहिँ स्वर्गारोहण भएको धेरै पछाडि भए पनि यो एउटा मानसिक भेट अब यहाँ हामीले गरिरहेका छौँ। म यो एउटा प्रेरणादायी प्रसङ्गको लागि जसरी साल्ट ट्रेडिङ लिमिटेडले उहाँ सम्झ्यो, जसरी जनप्रशासन सङ्घले उहाँले सम्झ्यो र उहाँसँग ऐक्यबद्धता जाहेर गरेर यो सम्मानको परम्परालाई निरन्तरता दिन सक्नुभयो, यो सबै जुन अभ्यासको लागि पनि यहाँ सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो सत्कार्य चाहिँ धेरै दिन हुने गर्दैन। हामीहरू धेरै नेगेटिभ हुँदै गइरहेका छौँ, हामी गुणग्राही अलिक कम हुँदै गइरहेका छौँ, हामी आत्मसत्ताको प्रतिपादनमा धेरै जोड दिन गइरहेका छौँ। एउटा कुशल प्रशासक जसले आफ्नो जीवनलाई समर्पित गर्यो र लोकलाई अर्पित गर्यो, त्यसलाई सम्मान गर्नु एउटा राम्रो परम्पराको सुरुवात यहाँले गर्नुभएको थियो र यो परम्परा अझ चाहिँ झाँगिनुपर्छ र यसले अरूलाई पनि प्रेरित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। उहाँलाई चाहिँ यो श्रद्धासुमन व्यक्त गरेर अहिले मलाई चाहिँ आज उहाँको यो प्रसङ्गमा उभिँदाखेरि मलाई दुई तिनवटा शब्दले मलाई घचघचाएको छ। साल्ट ट्रेडिङको आवरणमै सही र नेतृत्व क्षमता, सेवाको निरन्तरता, सुशासनको एउटा प्रत्याभूति, एउटा संस्थाको संस्थागत विकास, यी कुराहरू चाहिँ मेरो मनमा छाइरहेको विषय हो। र सम्पूर्ण हामीले त्यहाँ आजको दिनमा जसरी जुन समकालीन नेपालमा बाँचेका छौँ, त्यो समकालीन नेपालमा यी प्रश्नहरू चाहिँ घरिघरि झिँगौले गरी आउने गर्दछ। हामीलाई कति धेरै अवसरहरू होलान् जहाँ सुशासनका हामी प्रमाण दिन सकौँ, जहाँ संस्थागत विकासको प्रमाण दिन सकौँ, जहाँ नेतृत्व क्षमताको प्रमाण दिन सकौँ र यसबाट हामी गदगद हुन सकौँ। कति धेरै अवसरहरू होला कि नहोला, मलाई लाग्छ हामीले धेरै कम छ। हामीले कता कतै हीनता बोध होला, हामी कता कतै नकारात्मक सोचबाट पीडित भएका हौँला। यस्तो परिस्थिति छ र यो परम्परालाई हामीले चिर्नुपर्नेछ। हामी अनावश्यक रूपमा प्रतिरक्षात्मक हुन पनि जरुरी छैन र यसका सम्भाव्यताहरू खोतल्नलाई फेरि लाग मान्नु पनि पर्ने अवस्था छैन। यिनी कुराको सेरोफेरोमा यहाँहरू समक्ष मेरा केही कुराहरू म चाहिँ निवेदन गर्न चाहन्छु। वास्तवमा हामीले हेमबहादुर मल्ल जस्तो रोल मोडल पाउने कि नपाउने? हामीहरू विभिन्न संस्थामा काम गर्छौँ, गरेका छौँ, संवैधानिक अङ्गदेखि सरकारका अङ्गहरूदेखि स्थानीय तहका जुनसुकै तहमा जुन जुन हैसियतमा हौँला, त्यति संस्थामा एउटा नेतृत्व माग्दछ। नेतृत्व कुनै एक ठाउँमा मात्र केन्द्रित भएर पुग्दैन, नेतृत्व माग्दछ। त त्यो चाहिँ रोल मोडेल हेमबहादुर मल्ल एउटा रोल मोडेल, त्यस्तो रोल मोडेलको विस्तार कति हुन सक्छ, कतिजना फेला पार्छौँ, त्यसको खोजी गर्नुपर्छ। हामीले संस्थाहरू खडा गर्छौँ, सुशासनका कुरा गर्छौँ, सुशासन यसै हुने कुरा हो र सुशासन हुनलाई त धेरै कुराहरू हुनुपर्छ होला नि। त्यो सुशासनको प्रत्याभूति गर्ने अवस्था आयो कि आएन भन्ने आजको समस्या हो। सुशासनका हामी त के के कुरा चाहिन्छ भन्ने कुरा हामीले थाहा नभएको कुरा म त्यसको धेरै विस्तार गर्न चाहन्न। तर सुशासनको लागि हामीसँग चाहिँ कस्ता अनुभवहरू छन्, यो अनुभवहरू म संविधानको यात्रादेखि लिएर जीवनका अन्य क्षेत्रसम्म म एउटा सर्वेक्षण गरेर हेर्दाखेरि धेरै धेरै अप्ठ्यारा पाटाहरू चाहिँ उजागर भएर आउँछ। सुशासनको लागि त फेयरनेस चाहिन्छ होला, समान व्यवहारहरू चाहिन्छ होला, जवाबदेहिता चाहिन्छ होला, कानुनप्रतिको प्रतिबद्धता चाहिन्छ होला, पारदर्शिता चाहिन्छ होला, क्षमताहरू चाहिन्छ होला, सेवा गर्ने मनोभाव चाहिन्छ होला र गुनासाहरू छन् भने तिनलाई सम्बोधन गर्ने चेत चाहिन्छ होला, त्यसको संरचना चाहिन्छ होला। यी कुराहरू हेऱ्यौँ भने हामीसँग कति होला? यति कुराहरू नभएर छटपटाका हामी कति अवस्थाहरू होला? मलाई के लाग्छ भने यी सबै कुराको निचोड, हामी प्रजातन्त्रका कुराहरू गर्छौँ, कानुन शासनका कुराहरू, निचोड त सुशासन हो नि। सबैको अन्त्यमा दिने कुराहरू सुशासन हो। सुशासन हुँदाखेरि अनि सबै कुराहरू चाहिँ ठिक भएको रहेछन् भन्ने मान्नुपर्ने हुन्छ। सुशासनको अनुभूति भएन भने बाँकी कुरा रहेनछन् भन्ने भन्नुपर्ने हुन्छ। तर यी सम्बद्ध कुरा हुन्। सुशासनको लागि संस्थाहरू चाहिन्छ, संस्थाको संस्थागत विकास चाहिन्छ, त्यसलाई नेतृत्व गर्ने नेतृत्व पङ्क्ति चाहिन्छ। ती सबैको तालमेल मिल्यो भने फेरि सुशासन सम्भव छ, नत्र भने सम्भव छैन। यिनै कुराहरूको सम्बन्धमा मलाई चिन्ता लागेको कुरा के भने हामी संविधानको प्रयोगमा आउँदाखेरि सातौँ संविधानसम्म आउँदाखेरि सातौँसम्म फेर्नुपर्ने अवस्थामा त हामी पुग्यौँ नि। यसको मतलब हरेक संविधानले कहीँ न कहीँ कमी कमजोरी देखायो, हाम्रो आवश्यकताले सम्बोधन गरेन, हाम्रो सन्तुष्टिहरूलाई अधिकतम बनाउन सकेन र विकल्पहरू खोजिरह्यौँ। सातौँसम्म आइपुग्दाखेरि के हामीले भेट्टायौँ? संविधान सभा निर्माणको चरणमा भनिएको के थियो भने बाँकी समस्या अब संविधान आएपछि सम्बोधन हुन्छ। 10 वर्ष त भयो त, सम्बोधन भयो कि भएन? समस्याहरू फेरि पनि छन्, संविधानभित्र छन्, संविधानका अन्तर्वस्तुमा छन्, संरचना छन्, प्रक्रियामा छन्, संस्थाहरूमा छ र तिनको कार्यान्वयनमा छ, नतिजामा छ, यी सबै कुरामा छ। संविधानमा हामीले नक्कल धेरै गऱ्यौँ, हाम्रो सामाजिक सन्दर्भ हेरेनौँ, हाम्रो कार्यान्वयन क्षमताको औकात जाँचेनौँ। हामीले चाहिँ बिना पहिचान हामीले प्रयोग गरेका छौँ। जस्तो कि भनौँ न, सङ्घीयताको हामी कार्यान्वयन गरेका छौँ, सङ्घीयताको परीक्षण त गरेनौँ नि, एकैचोटि कार्यान्वयनमा गयौँ। अहिले चाहिँ के देखिरहेको छु भने सङ्घीयताको आलो काँचो कार्यान्वयन भइरहेको छ, जुन ढङ्गले जुन दिशामा जानुपर्ने त्यो जान सकिरहेको छैन, समस्याहरू छ। यसमा चाहिँ शक्तिको द्वन्द्व, प्रदेशको कुरा गर्नुहोस् कि स्थानीय भन्नुहोस् कि सङ्घीय सरकारको बिचका चाहिँ शक्तिहरूको एउटा चाहिँ राम्रो विभाजन नभएको हुनाले अन्यल र अस्पष्टता छ, नतिजा आइरहेको छैन। यो चाहिँ प्रादेशिक भन्नुहोस् कि स्थानीय भन्नुहोस्, उहाँहरू आफ्नो स्वावलम्बन गर्न सक्ने अवस्थामा कति छ? त्यो यसरी चाहिँ आत्मनिर्भरताको बाटोमा जान सक्ने कुरा र जनताको सन्तुष्टिको मात्रा बढाउन सक्ने कुरामा कति छ? यी सबै सरकारहरू, तिनै तहका सरकारहरू संविधानमा लेखिएका हक अधिकारको कार्यान्वयन गर्न कति कारगर हुन सके, कति वाहक हुन सके, कति संविधानमा 31वटा हक लेखेका छ, कतिवटा हक प्रयोगमा हुन्छ? त्यहाँ त सामाजिक, आर्थिक, सांस्कृतिक जम्मै हकहरू लेखेका छ, कार्यान्वयन हुने हक थोरै छन्। नेताका सरोकारहरू कार्यान्वयन हुन्छन् र जनताका हकहरूको कार्यान्वयनको लागि पूर्वाधारै छैन, विकासै भएको छैन, औकातै छैन, संस्थाहरू छैन, संरचना छैन, प्रक्रिया छैन, यहाँसम्म कि कानुन पनि छैन। अनि हकहरू लेख्दैमा कार्यान्वयन हुन्छ? संविधानका आफ्नै समस्याहरू छ। संविधान पार्लियामेन्ट हेर्नुभयो भने हेर्नुहोस्, पार्लियामेन्ट चाहिँ दुःखसाथ भन्नुपर्छ, पार्लियामेन्ट चलिरहेको छ, सम्मान त हामी व्यक्त गर्नुपर्ने नै हो प्रक्रियाको हिसाबबाट। तर उत्पादकत्व के हो? एउटा निजामती सेवा ऐन र प्रहरी ऐन जो सङ्घीयतासँग सम्बन्धित छ, संविधानको कार्यान्वयनसँग सम्बन्धित छ, सबैलाई छुने ऐनहरू छन्।
यी त नमुनाको भने मैले, यी कार्यान्वयन, यो ऐनसम्म पास हुन सक्छ, 10 वर्ष लाग्नुपर्ने ऐन हो र यसको उत्पादकत्व के हो? सरकार गठन र विघटनमा रुचि छ, तर विधायकी कार्यमा रुचि हुनुपर्ने होइन र मुख्य कार्य त त्यही होइन र। मुख्य कार्य न्यून बनाएर, विधायकी कार्य न्यून बनाएर सत्ता आरोहण वा यसको चाहिँ विस्थापनमा जोड दिन्छौँ भने हामी कति विधायकी, यो विधायकी हो। हामीसँग निर्वाचनको यस्तो प्रक्रिया छ, संविधानकै संरचनाको निर्वाचनको प्रक्रिया हिजोदेखि आजसम्म निर्वाचनको प्रक्रियामा हामीले धेरै फेरबदल गरिसकेका छौँ। तर जति गरे पनि अहिले हामी अहिलेको संविधान अन्तर्गतको निर्वाचनको प्रक्रियासम्म आइपुग्दाखेरि भेटाएको कुरा के हो भने एउटा चाहिँ जनताले सरकार बनाउने म्यान्डेट दिन सक्दैन वा दिएको मान्न सकिएन। एउटा कुनै दलले सरकार बनाउने यो थाहा छैन, बनाउन सक्दैन। अनि गठबन्धन गर्नुपर्छ, गठबन्धन पनि सिद्धान्तहीन गठबन्धन भयो, किनभने चुनाव लड्दाखेरि एउटासँग मिलेर चुनाव लडेको छ, सरकार बनाउँदाखेरि अर्कैसँग बनेको छ। त्यो म्यान्डेट कता गयो, त्यहाँ कहाँ के भयो? अनि त्यो म्यान्डेट फेरि रहिरहन्छ भन्ने पनि छैन। अर्को दिन कुन दिन को कतिखेर त्यो ट्रेजरी हो, कतिखेर त्यो अपोजिसन हो। आज ट्रेजरी भएको छ, भोलि अपोजिसन भएको छ, भोलि ट्रेजरी के हो? यो नरानी गर्न गाह्रो हुने कुन बिन्दुमा पुग्यौँ हामी? त यो इलेक्सनले हामीले प्रतिनिधित्व दियो, यो चुनावले नेतृत्व दियो के स्पष्ट के निर्वाह त गरिदिइहाल्छ, संविधानको कार्यान्वयनमा त हामी छौँ। त्यस कारणले यस्तो कुराहरू छ। हामीले चाहिँ संविधानले त त्यो क्षमता दिने होइन रहेछ नि, क्षमता त हामी आफूसँग हुनुपर्ने रहेछ नि। क्षमता कार्यान्वयन गर्ने क्षमता हामीले कहाँबाट पाउँ? हामीसँग अहिलेसम्म क्षमता रिसोर्स पनि छैन, संस्थाहरू छन् भनौँ न, यहाँहरू अब अन्यथा नभन्नु होला, हामीसँग सरकारका अङ्गहरू छन्, अनि अतिरिक्त संवैधानिक चाहिँ निकायहरू छन्, सरकारका तहहरू छन्, धेरै मन्त्रालय विभागहरू छौँ, यी सबै त छौँ। तर त्यो चाहिँ आफै संस्था अफिस खडा गरिदिएमा त संस्थागत विकास हुने होइन नि। अफिस हुनु एउटा हो, संस्थागत विकास हुनु अर्को कुरा हो। अफिस खडा गर्नलाई दरबन्दी र तलब त राखौँला, प्रक्रिया पनि राखौँला, नियुक्ति प्रक्रिया पनि राखौँला, तैपनि संस्थागत विकास भइहाल्दैन। संस्थागत विकास नभइसकेपछि उसले सेवा दिने कुराको सुनिश्चितता हुन सक्दैन। त्यहाँ फेरि नेतृत्वको कुरा, फेरि त्यहाँ समस्याका कुराहरू। यसैले कस्तो लाग्छ भने हामीले हिजो अस्तिको दिनमा कुनै बेला चाहिँ एउटा पद्धति थियो, त्यसलाई हामी धेरै लेजिटिमेट मानेनौँ, पद्धति लेजिटिमेट मानेनौँ। तर एक्टरहरू कोही भरपर्दा एक्टरहरू थिए, ती एक्टरले पद्धति र पात्र दुईटा भन्छु कि पात्रहरूले 30 वर्ष चलाए। अहिले पद्धति त वैध छ, पात्रहरू नि, पात्रहरू क्या हो क्या हो, त्यो अवस्थामा हामीहरू छौँ। यो पद्धति र पात्रत्वको समागम राम्रोसँग नभएसम्म हामीसँग राम्रो नतिजा हुँदैन थियो कि जस्तो मलाई लागेको छ। अनि सरकारहरू बदलिरहने, सरकार पोलिटिकल स्टेबिलिटी छ, कोलिसनहरू भइरहेको छ, क्लियर कट म्यान्डेटहरू छैन, क्वालिटीको रिप्रेजेन्टेसन छैन र जनता र निर्वाचितको भोटर र भोटेडको बिचमा संवाद पनि छैन, सम्पर्क पनि छैन। निर्वाचकको प्रतिनिधित्व कसरी पक्का हुन्छ? भेटै हुँदैन कहीँ पनि, गुनासो सुनाउने ठाउँ पनि फेला पर्दैन। त यो ढङ्गको हाम्रो चाहिँ निर्वाचनको पद्धति छ। मैले के आश गरेको थिएँ भने दलीय पद्धतिमा दलहरूले विकासको, यो संविधानको कार्यान्वयनको एउटा माध्यमको रूपमा काम गर्छ होला भन्ने ठानेको थिएँ। दलहरूले चाहिँ संविधान कार्यान्वयनको जिम्मा कहिले लियो? त्यो चाहिँ प्रजातन्त्रको चाहिँ कार्यान्वयनको जिम्मा कहिले लियो? त्यो आफ्नो दलको हो, यता स्वार्थहरूको प्रतिनिधित्व गर्ने बाहेक त्यहाँ किसिमको हुन सकेन। दलभित्रको आन्तरिक सुशासन कहिले प्रत्याभूति दियो त्यो पनि बुझ्न सकिएन। उनीहरूको आर्थिक पारदर्शिता त्यो कहीँ बुझ्न सकिएन। यस्तै कुरा गर्दाखेरि मैले के आश गरेको थिएँ भने दलहरूमा उनीहरूको गतिविधिबाट नेतृत्व जन्मिन्छ, त्यसबाट छानिएर राष्ट्रको नेतृत्वको तहमा आउँछ। तर त्यो ह्याचरीको रूपमा, नेतृत्व विकासको ह्याचरीको रूपमा दलहरू आउँछ होला भन्ने आश गरेका थिएँ। त्यो दिन पनि मैले हेर्न पाएन। म त्यहाँनिर म आशा अलिकता मोहभङ्ग भएको अवस्था त्यहाँ पुगेको छ। दलहरूसँग आशा गर्नु हाम्रो बाध्यता हो, तर त्यो क्षमता प्रदर्शन गर्नु उहाँहरूको फेरि कर्तव्य हुन आउँछ। कार्यपालिकाको कुरा अघि मैले भने, निर्वाचनमा जब स्पष्ट म्यान्डेट भएन भने कोलिसन बाध्यता भयो। कोलिसन बाध्यता भइसकेपछि कोसँग कोलिसन गर्ने, कस्तो सरकार बन्ने, कस्तो सरकार, कस्तो म्यान्डेट हो? घोषणापत्रहरू पढ्नु नपर्ने, दलहरूले घोषणापत्र लेख्न पर्ने तर पढ्नु नपर्ने गरी हाम्रो चाहिँ सरकारहरू निर्माण भयो। को प्रति जवाबदेही हो? फेरि कुन सरकार कतिखेर कोसँग मिलेर बनेको छ, त्यो कस्तो किसिमको सरकार, अथवा कुनै स्वार्थ समूहको प्रतिनिधित्व गर्छ कि जनताको बुझिने प्रतिनिधित्व हुन्छ, त्यो बुझ्न नसकिने अवस्था छ। पार्लियामेन्टको कुरा गर्नुभयो भने फेरि कोलिसनको पीडा छ, कहिले कोसँग मिल्ने, कोही कोसँग मिल्ने, ऐनहरू कानुनहरू बनाउन नसक्ने अवस्थामा पुगेको छ। अब यो अरू त अरू संसदले आफ्नै संसदले नै जोगाउन नसक्ने गरी विघटन हुन्छ।
यो परिस्थिति नै उनीहरूले निर्माण गर्नुपर्ने छ र यो चाहिँ सत्ता आरोहणको लिप्सा र सत्ता चाहिँ वञ्चितको चाहिँ हीनभावको बीचमा सांसदहरूले चाहिँ चल्नुपर्ने छ। रचनात्मक भूमिका खोज्ने कहाँ हो, यो पनि एउटा चाहिँ अहिलेको अनुभूतिहरू छ। त्यसो हुनाले अब यो यति कुरा भनिसकेपछि त न्यायपालिका पनि केही भन्नुहुन्छ होला नि भन्ने भन्नु होला नि, भन्ने पनि पर्यो। यो म प्रतिरक्षात्मक हुन चाहन्न। न्यायपालिकाको सम्बन्धमा पनि सरोकारहरू छन्। न्यायपालिकाको जिम्मामा के पर्छ भने हक अधिकारहरूको कार्यान्वयन गर्ने जिम्मा हो। तर अघि भने मैले बत्तिलो कानुन पनि बनाउँदैन, प्रक्रिया पनि बनाउँदैन, संस्था पनि बनाउँदैन, रिसोर्स पनि दिँदैन, अनि कार्यान्वयन हुन्छ कसरी? त्यहाँ एउटा समस्या छ। न्यायपालिकाको सम्बन्धमा पछिल्लो दिनमा अलिकति सरोकार देखाइएको के हो भने संवैधानिक न्यायको एउटा निष्पादनको पद्धति, त्यो पद्धतिको सम्बन्धमा संविधान निर्माण गर्दैको चरणमा पनि मैले चाहिँ 5 पटक म संविधान सभामा उपस्थित भएको छु। मैले बहस गरेको संविधान अदालत पनि चाहिँदैन, संवैधानिक इजलास पनि होइन, सर्वोच्च अदालतलाई संवैधानिक चाहिँ विवादहरूको निराकरण गर्ने अन्तिम जिम्मेवारी दिनपर्छ भनेर मैले उतिखेर बहस गरेकै हो। सुनवाई भएन र कम्प्रोमाइजको रूपमा संवैधानिक इजलास आयो। तर तपाईँले हेरिरहनुहुन्छ कि संविधान अन्तर्गत यति धेरै हकहरू र यति धेरै सम्बन्धहरू, जटिल सम्बन्धहरू छ, विवादहरू तय छ। त ती विवादहरू तय गर्नलाई त सुहाउँदो संयन्त्र दिनुपर्छ नि। यो जुन संयन्त्र दिएको छ त्यो जटिल छ, त्यो रिजिड छ, त्यसमा केही गर्न सकिने अवस्था छैन। र संवैधानिक न्यायमा वास्तवमा म के भने एउटा डिजाइन डिफेक्ट भन्छु म, संविधानको डिजाइन डिफेक्ट त्यही छ। त्यहीबाट आइसकेपछि यहाँ धेरै आश गर्न सकिँदैन। र अहिले संवैधानिक न्यायको निष्पादनको प्रक्रियामा केही अप्ठ्यारा अनौठो चाहिँ कुराहरू छ। म सम्मान्य प्रधान न्यायाधीश यहीँ हुनुभएको हुनाले उहाँले नै यसलाई सम्बोधन गर्नुहोला भनेर म छोड्दछु। र म अर्को कुरा राजनीतिकरणको एउटा आरोप चाहिँ अहिले फेरि छ। राजनीतिक आरोप के छ भने संविधानमै लेखेको छ त राजनीतिकरण। म संविधान के भन्छु भने राजनीतिक समुदायले आफ्नो अहमियत राख्ने गरी यो संविधानको निर्माण भएको छ। चाहे त्यो शक्ति पृथक्करणको कुरा हो, चाहे शक्ति सन्तुलनको कुरा हो, त्यो जहाँसुकै आच्छादित हुन्छ। त्यो नियुक्तिको संवैधानिक परिषदको नियुक्ति भन्नुहोस् कि यो न्याय परिषदको नियुक्ति, कुनै परिषदको नियुक्ति भन्नुहोस्, त्यहाँ चाहिँ पोलिटिकल हाई ह्यान्डेडनेस छ। त्यो न्यायाधीश अल्पसङ्ख्यकमा र बहुसङ्ख्यकमा नन्यायाधीश भइसकेपछि न्यायाधीश अदालतले आफै त न्यायाधीश नियुक्ति गर्दैन नि, न्यायाधीश नियुक्ति गर्ने त अरू निकायले हो नि, जिम्मा त अरूले लिनु पऱ्यो नि, त्यो अदालतले जिम्मा लाउने कुरा त होइन नि। तर यो अपोइन्टमेन्टमा जुन पोलिटिसाइजेसन छ त्यो पनि संविधानको एउटा समस्याको रूपमा आएको छ। अब पछिल्ला दिनमा किनभने न्यायमा पहुँचको वृद्धि भएको छैन, जनताको समस्यामा वृद्धि भएको छ, जनता अदालतमा आउनै पर्ने भएको छ। त्यस कारणले उनीहरूले छिटो छरितो सम्बोधन गरी माग्ने कोसिसहरू भएका छन्। त्यसको अतिरिक्त पनि समस्याको चाप फेरि ढेरी लागेर बसेकै छ। र एउटा ट्रस्टको कुरा र प्रेडिक्टेबिलिटीको कुरा जनताले सधैँभरि खोजिरहने कुरा अदालतसँग त्यही हो र त्यो गर्नलाई धेरै मेहनत गर्नुपर्ने अवस्थामा यहाँ आइपुगेको छ। यो कुरालाई पनि ध्यान दिनुपर्ने अवस्था हो जस्तो मलाई लाग्दछ। त्यसकारण अब यो सबै कुरा भनिसकेपछि मलाई के भन्नु मन लाग्यो भने हामीले संविधान ऐन कानुन त सबै त बनाउँछौँ, तर हामी यो सबैको निचोडको एउटा शब्द के हो भने रुल अफ ल, कानुनको राज भन्छौँ। म के भनिरहेको छु भने यो सबै कुरा संविधान छ, ऐन कानुन छ, सरकार छ, विधायिका छ, न्यायपालिका छ, प्रहरी छ, कारागार छ, वकिल छ, सबै त छ। सबै भए पनि के छ? केही छैन भन्ने हो कि, अथवा जे जे छौँ त्यति छैन भन्ने हो कि, त्यस्तो पनि नभन्नु होला। तर के भन्छु भने rule of law deficiency syndrome छ भन्ने गरेको छु। किनभने हामीसँग पहिला त हेबिचुअल अबाइडेन्स अफ ल, कानुनलाई स्वाभाविक रूपमा मान्ने संस्कृति निर्माण भएन। कानुनलाई छल्नेलाई बहादुर भन्ने र कानुन मान्नेलाई बोजाङ्ग्रो भन्ने संस्कृति हामीहरूसँग छ। एउटा कुरा त्यो। अब अलिकति के भने पोलिटिकल क्लास र नन पोलिटिकल क्लास क्लासिफिकेसन भयो, किन political people are more protected, अरू पिपुलहरू not protected. त्यो अवस्थामा भएको हुनाले पोलिटिकल लेभलको करप्सन पनि निकै बढ्दो अवस्थामा छ र कानुन निर्माणको प्रक्रियादेखि नै भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू सक्रिय हुने अवस्था छ। कानुनमा अब हिजो जस्तो इम्पर्सनालिटी, निर्वैयक्तिकता पढ्न गाह्रो छ। निर्वैयक्तिकता भएन भने मान्न गाह्रो छ। मान्न गाह्रो भयो भने where lies the generality of law, कानुनको सर्वसामान्यता कहाँ रह्यो, कानुनको जेनरल एक्सेप्टेबिलिटी कहाँ रह्यो? त्यस्तो भयो भने कानुनको राज्य कसरी हुन्छ? कस्तो भयो अहिले पछिल्ला दिनमा भने छानी छानीकन अनुसन्धान गर्ने अथवा नगर्ने, छानी छानीकन अभियोजन गर्ने अथवा नगर्ने, बल्ल बल्ल मुद्दा छिर्यो सजाय पाइ पनि हाल्यो भने छानी छानीकन सजाय असुल गर्ने वा नगर्ने, छुट दिने माफी दिने, गर्ने के?
त यो अपवादहरूको जुन एउटा ठुलो चाङ जब हामी खडा गर्छौँ अनि कानुनको चाहिँ शासन दुर्बल भएर जान्छ। यो किसिमको कुराहरू हामीसँग सायद रह्यो। यो सेलेक्टिभिटी एउटा ठुलो प्रब्लमको रूपमा देखा परेको छ। सर्भिस डेलिभरी अल्टिमेटली चाहिँ गोडादेखि सङ्घीय सरकारसम्म दिने त सेवा होला नि, तर सेवा डेलिभरीमा सेवा माइन्डसेटै छैन। कसरी हुन्छ अल्झो लगाऊ, कसरी हुन्छ व्यवधान गर, व्यवधान गरेपछि कहीँ जानुपर्ने कुरा त यो ग्रिभान्स चाहिँ हियरिङ मेकानिजम होला नि, गुनासो सुन्ने संयन्त्र होला नि, गुनासो सुन्ने संयन्त्र चाहिँ निष्फल छ, प्रभावहीन छ। यहाँसम्म कि संवैधानिक अङ्ग चाहिँ जुन निकायहरू छ उहाँ पनि पोलिटिसाइजेसनको कुराले गर्दाखेरि छायामा छ र जुन किसिमको स्वामित्व र स्वाभिमान हुनुपर्ने हो त्यो स्वाभिमान जाग्न सकेको छैन। यी सबै अङ्गहरूले आफ्नो कथा व्यथा सुनाउन सक्यो, सुनाउन खोज्यो र आफ्नो योगदान दिन सकेन भने हामी हेल्पलेसले त हाम्रो स्ट्रेन्थ होइन नि। हाम्रो त्यस्तो किसिमको कुरामा हामीहरू गयो। एउटा ठुलो गुनासो मेरो केमा छ भने रेगुलेटरी मेकानिजमहरू जुन एउटा नियामक निकायहरू सर्भिस डेलिभरी गर्ने निकायले सेवा दिएन भने तह लाउने त रेगुलेटरले हो, तर रेगुलेटरहरू पनि एउटा हेल्पलेस हुँदै गएको र कता कति चाहिँ जसले चाहिँ त्यो सर्भिस डेलिभरी नदिनलाई प्रोत्साहन दिएको वा अवरोध गरेको उसैसँग बगिदिने पनि समस्याहरू छ। हामीले कम्प्लायन्स कहाँ छ? सिद्धान्तको, कानुनको, कार्यान्वयन नीतिको यो कम्प्लायन्स कहाँ छ? यो कम्प्लायन्सहरू नभइसकेपछि त हाम्रो डेभलपमेन्टको इन्डेक्स त यस्तो हुने त भयो नि, हाम्रो सुशासनको अनुभूति छेदविच्छेद हुने त भयो नि, सुरक्षा असुरक्षा मडारिने त भयो नि। र अब गर्दा गर्दा इन्डेक्स त अरू बिग्रेकै छ, कृषिको होस् कि उद्योग होस् कि बिग्रेकै छ, तर त्यसको मात्रै होइन, रेमिट्यान्समा आज त 42% कति रेमिट्यान्समा भर परेको भन्ने पढ्दै थिएँ। हामीलाई लाज लाग्नुपर्ने थियो नि। भन्दा भन्दा के पनि भन्न भ्याए हाम्रो नेताले भने हामीसँग एक्सपोर्ट गर्ने कुनै आइटमै छैन मान्छे बाहेक। यो भन्न सक्ने बिन्दुमा हामी कसरी पुग्यौँ? यो हाम्रो चाहिँ साँच्चै नै समीक्षा गर्नुपर्ने विषय छ। र यसले के माग्दछ भने राम्रै पुनरावलोकन हाम्रो पद्धतिको, हाम्रो पात्रत्वको र हाम्रो कार्यान्वयन क्षमताको राम्रै चाहिँ यसले चाहिँ एउटा पुनरावलोकन मागेको छ भन्ने मलाई लाग्छ। यी सबै कुरा हेरिसकेपछि म यहाँलाई के निवेदन गर्न चाहन्छु भने अब हामीले गर्ने के? मैले के भन्दैछु भने म नेतृत्वको बारेमा अलिकति कुरा गर्न चाहन्छु। म के भन्दैछु भने यी सबै अङ्गहरू हामीसँग धेरै अङ्ग छन्, संवैधानिक अङ्ग सरकारहरू भए, अरू निकायहरू भए, संवैधानिक चाहिँ परिषदहरू भए अथवा यो विभिन्न तहका सरकारहरू भए, तिनका पनि अङ्ग प्रत्यङ्गहरू छन्। ती सबै अङ्ग प्रत्यङ्गहरूले रोबस्टली काम गर्यो भने न समष्टिमा सुशासन हुने हो। एउटा तहले, एउटा व्यक्तिले, एउटा अङ्गले काम गरेर त सुशासन हुने होइन नि। त्यो कसरी हुन्छ त? त्यो हामीले चाहिँ यो बुझ्नुपर्ने कुरा। हामीले कति समय मैले बिताएँ, कति उमेरसम्म काम गरेँ, कुन टेन्युर मैले बिताएँ, कतिपटक म के भएँ, त्यो हाम्रो मूल्याङ्कनको आधार हुन सक्दैन। थोरै होस् कि धेरै गरेको काम के नि भनेर भन्ने हो, अर्थात् कि बेस्ट पर्फर्मेन्स उसले दिन सक्यो कि सकेन भनेर हेर्ने हो। संस्थाहरूको बिचमा भनौँ शक्ति पृथक्करण भन्छौँ। पृथक्करण भनेको चाहिँ यो हात र यो हात छुट्टै त होइन नि, यो आँखा र यो नाक त छुट्टै त होइन नि। We are the parts of the organic whole, एउटै अर्ग्यानिकको होल हौँ, तर आँखाले गर्ने काम नाकले गर्दैन, नाकले गर्ने काम कामले गर्ने। यो आफ्नो स्वायत्तता त्यहाँ छ, तर सम्बन्धित छ र स्वतन्त्र छ, स्वायत्त छ। यो अन्तर सम्बन्धलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। त्यो बुझेनौँ भनेदेखि फेरि हामीसँग काम गर्दैन। तर फेरि पनि मैले भने यो प्रिपोन्डरेन्स अफ the political high ह्यान्डेडनेसले गर्दाखेरि सिद्धान्तहरू चाहिँ मर्दै गएको वा हार्दै गएको छ र नतिजाहरू आइरहेको छैन। हाम्रा यति दिन परिवर्तनका प्रयासहरू हुँदा हुँदै नतिजा के हो भनेर भन्न सक्दाखेरि भन्न खोजेको भन्न सकेको के नि, भन्न सकेनौँ भने फेरि भन्नुपर्दछ कि हामी अप्ठ्यारोमा छौँ र त्यो अप्ठ्यारोको हामीले राम्रो स्वागत गर्छौँ। यसको लागि हरेक तहमा हामीले एउटा डिक्टेटर नेतृत्व खोजेको होइन, हामीलाई धेरै नेता चाहिन्छ, हरेक संस्थाको नेता चाहिन्छ। साल ट्रेडिङमा हेमबहादुर मल्ल चाहिन्छ होला, लोकसेवा आयोगमा उमेश मैनाली चाहिन्छ होला, को को कहाँ कहाँ चाहिन्छ, निर्वाचन आयोगमा भोजराज चाहिन्छ होला। यो मेरो नमुना मैले भने, यो हरेक ठाउँमा नेता चाहिन्छ। त्यसैले मैले के भनिराखेको छु भने हामीसँग अहिलेको समस्या भनेको लिडरसिप डिफिसिट हो। संविधान कार्यान्वयन गर्ने नेताको डिफिसिट छ, अङ्ग अङ्गहरूमा डिफिसिट छ। यो डिफिसिटले गर्दाखेरि हामीले कहीँ पनि हिँड्न दिएको छैन। हामी नेता को हो भनेरै डिमिस्टिफाई गर्नुपर्छ। नेता भनेको हो राजनीति गर्ने जति जति ठुलो काम गरे पनि नेतै भनिरहनु पर्ने र अरू मान्छे चाहिँ जति काम जे काम गरे पनि ती त कर्मचारी मातहतका भनिरहनु पर्ने, यो होइन। नेताको परिभाषा हामीले अर्कै गर्नुपर्छ। नेता पोलिटिसियन हुन जरुरी छैन, अघि अम्बिकाको नाउँ लिँदै हुनुहुन्थ्यो, अघि चाँदनी जोशीको नाउँ लिँदै हुनुहुन्थ्यो, यही हेमबहादुर मल्ल सम्मानबाट सम्मानित हुनुभएका व्यक्तित्वहरू उहाँ सरकारको त थिएन नि, उहाँ अर्कै ठाउँमा काम गर्नुहुन्थ्यो नि, तर नेता त हुनु पर्यो, टुरिज्म सेक्टरको ठुलो नेता हुनु पर्यो। नेता हुनलाई कुनै सरकारी अख्तियारी प्रयोग गर्ने, धुमधाम तर्साउने नै हुनुपर्छ भन्ने छैन, त्यो पनि हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो। र यसमा चाहिँ यो इलेक्सनबाट आउँछ भन्ने पनि होइन, जागिर खाएर लोकसेवाको नियुक्तिबाट आउँछ भन्ने पनि छैन। जुनसुकै तरिका भए पनि नेता त नेतै जस्तो भएर हुर्किन्छ। यसको मतलब नेता जन्मजात गुण हो त्यो पनि होइन। जन्मजात नेता हुने भए हामी नेता खोज्नै नपर्ने हुन्छ, फेरि अन्ततिर जानुपर्ने हुन्छ, त्यो पनि यो होइन। यो चाहिँ यसलाई हामीले चाहिँ एउटा इनबर्न क्वालिटी भन्ने मान्नु भएन। यसलाई चाहिँ माथिबाट तल आउँछ, तल एउटा सेन्ट्रलाइज हुन्छ, एउटा मात्रै हुन्छ। मैले भने नेता त गाउँसम्म जब काम गर्नुपर्ने, गाउँ वडाको नेता त वडै हुन्छ नि, वडाकै नेता, त्यो नेता पनि नेता हो। त्यहाँदेखि सेन्ट्रल लेभलसम्मको लिडरसिप सबै नेता हुन्। हामीलाई एउटा नेता होइन, हरेक अङ्ग, हरेक कार्यालय, हरेक शाखा, हरेक विभाग सम्हाल्ने नेताहरू चाहिएको छ, नेताहरूको कन्टिन्जेन्ट चाहिएको छ। तर समस्या कहाँनिर भयो भने नेता पाउने कसरी? यो नेता चाहिँ मलाई के लाग्छ भने नेता चाहिँ एउटा खोज्दैमा पाइने कुरा होइन, नेतृत्व विकास एउटा कार्यक्रमै हुनुपर्छ, सरकारले होस् अथवा हामी तपाईँहरू मिलेर हौँ, हामीले नेतृत्व विकास कार्यक्रम हुनुपर्छ। नेता कसरी जन्मिन्छ हुर्किन्छ भन्ने अवसर दिनुपर्छ, कार्यक्रमहरू हुनुपर्छ र उसलाई निरन्तरको चाहिँ जगेर्ना गर्नुपर्छ। एउटा स्पष्ट भिजन नभएको, मिसन नभएको, भ्यालु नभएको, त्यो टिमवर्कमा काम गर्ने क्षमता नभएको, अलिकति कहाँनिर इन्टरभिन गर्ने भन्ने कुराको चेत नभएको, अलिकति विजडम नभएको यो नेता कसरी हुन्छ? देशको हिस्ट्री, जोग्राफी वा इकोनोमी अथवा कल्चर वा ल अथवा जियो पोलिटिकल रियालिटिज थाहा नपाउने नेता कसरी हुन्छ? हामीलाई नेता चाहिएको छ। नेता यो शिशिर योगीले भन्नुहुन्छ नि, म यो देशमा एउटा मान्छे खोजिरहेको छु, म भन्छु म एउटा मान्छे खोजेर धेरै नेता खोजिरहेको छु। नेता चाहिँ यहाँ वा त्यहाँ होइन, नेता तपाईँ हामी यहीँबाट जन्मिनुपर्छ, घर घरमा जन्मिनुपर्छ, जसले फरक देखाउन सकोस्। कति वर्ष म के भएँ महत्त्वपूर्ण, मैले 40 वर्ष जागिर खाएँ, के मतलब गरे के नि, गरे के नि, मैले पेन्सन खाने काम पो गरेँ, गरे के नि, त्यो गरे के यो भन्ने सक्ने चाहिँ नेता चाहिन्छ। त्यो नेताको खोजीमा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्दछ। यो नेता भनेको हामी के गर्यौँ भने संस्थाहरू खडा गर्छौँ, तर संस्थाहरू खडा गरेपछि उद्देश्य पुरा भयो। हामीले त्यो एउटा बडा अफिस खडा गऱ्यौँ भनेपछि पुरा भयो, पुरा हुँदैन। त्यो अफिसले काम गर्नु पऱ्यो नि, सर्भिस डेलिभरीमा जे मान्छे त्यही दिनु पऱ्यो नि, साल ट्रेनिङ खडा गरेपछि साल ट्रेनिङ जे काम गर्नु पऱ्यो त्यही दिनु पऱ्यो नि, त्यो दिएको छ। यसैले पक्का बोध गरियो कि हेमबहादुर मल्ल नेता हो, हेमबहादुर मल्ल संस्थाका नेता हुन्, नुनका नेता हुन्, जनताका नेता हुन्, यी नेता हुन्। यो हो नेता खोजेको, चुनावबाट जितेर काम नगर्ने नेता खोजेको होइन हामीले। यो कुराको चाहिँ हामीले हेक्का राख्नुपर्छ र सहजै नेता हुन्छ भन्ने सोच राख्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसैले म अब सिद्ध्याउनुभन्दा अगाडि 2-4 मिनट म मेरो न्यायपालिकाको बारेमा कुरा गरौँ। न्यायपालिकाको मेरो आफ्नो चाहिँ मैले पस्दाखेरिको न्यायपालिका कस्तो थियो भने न अफिस छ भाडामा बस्या छ, क्वार्टरको कुरै गर्नु परेन, अखबारमा जम्मा 50 रुपियाँ दिया हुन्थ्यो वार्षिक बजेट, त्यसले के पढ्ने होला, सेवामा त्यही 50-60 रुपियाँ कति दिया हुन्छ, के कागज दिने होला, फैसला गरिसकेपछि फैसला लेख्ने कागज पनि हामीसँग छैन र हार्ने झगडीसँग उहीसँग कागज मारेर उहीसँग फैसला उसले दिनुपर्ने सम्मको बिन्दुमा थियौँ। अब अरू गाडीको कुरा छोड्नु, साइकलसम्म हुन्छ कि हुँदैन, अब के कुरा गर्ने, यो जिरो। अब हाम्रो पूर्व अर्थ सचिव त यहाँ हुनुहुन्छ, उहाँ जाने बेला धेरै हुनुहुन्छ, उहाँसँग धेरै हामीले लफडा गरिरहन्थ्यौँ, बजेट चाहिँ किन थोरै दियो भनेर धेरै लफडा। त्यो बिन्दुमा त्यति हेल्पलेस राज्यले एकातिर संविधानको रक्षा गर भन्छ, कानुनको रक्षा गर भन्छ, हकको रक्षा गर भन्छ, दुनियाँको विवादको समाधान गर भन्छ, गर्ने जति काम हाम्रो, नगर्ने जति काम सरकारको हुन्छ। हामीलाई इम्पावर गर्ने होइन कि डिसइम्पावर गर्ने, डिसेबल गर्ने चाहिँ इन्भाइरोमेन्ट सरकारले लिने, त्यो सम्भव सुन्ने कसरी? अनि हाम्रा प्रधान न्यायाधीश कस्तो पनि अवस्थामा हुनुहुन्थ्यो भने त्यो चौतारी मुनि बसेर पनि न्याय गर्नुपर्छ हामीले। के बजेट दिएको त बजेट दिँदैन, चौतारी मुनि बस्नु त पऱ्यो नि। एउटा भावनात्मक हिसाबमा जहाँ पनि न्याय गर्नुपर्छ ठिक छ, तर रिसोर्सै नभएको न्याय गर्नुपर्छ भन्ने कुरा त व्यवहारिक त हुँदैन नि। त्यो अवस्थामा हामी थियौँ र हामीले के लाग्यो भने योजना आयोगले बनाउँछ, यो योजना आयोगले चार पैसा त्यो हाम्रो लागि योजना बनाउँदैन, यो त अनुत्पादक क्षेत्र भन्छ, अर्थ मन्त्रालयले त्यही भन्छ, योजना के भन्छ, सरकारको हाम्रो चिठी कोही पढ्दा पनि पढ्दैन, गर्ने के त हामी आफै बसेर भएन, हामीलाई कसरी योजना बनाउने होइन रहेछ, हामी आफै गर्नुपर्ने रहेछ भनेर रणनीति योजना म समेत भएर यो ग्रुपले हामीले योजना चाहिँ सोच्यौँ र त्यसले रणनीति पनि थाहा छैन फेरि, किनभने कहिले यो योजना पढेको हो तब न, यो रणनीति भन्ने नै थाहा छैन। त्योबाट प्रवेश गरेर हाम्रो अनुभवहरू छन्। सुरुमा सफल त्यति भएनौँ, तर पछि चाहिँ ओनरसिप बिल्ड गर्दै गयौँ। आफ्नै हरेक अदालतले आफ्नै योजना आफै बनाऊ भनेर लागेपछि र स्वामित्व अलिकति क्रिएट गरेपछि अलिकता त्यहाँ रुचि बढ्यो, फैसलाको गति पनि बढ्यो, संस्थाको आधार पनि बन्दै गयो। सरकारसँग अदालत लाउने अनि क्षमता केही पनि नदिने अनि सित्तैमा चाहिँ आलोचना गर्ने त्यो पनि त तरिका भएन नि। त्यो अवस्था थियो। अहिले कम्तीमा तपाईँले हेर्नुभयो भने ठुल्ठुला अदालतका भवनहरू छन्, डिजिटलाइजेसन भएका छन्, सवारी साधनहरू बनेको छ, किताबै छैन भन्ने अवस्थामा पुगेको छैन। भौतिक रूपमा आधुनिकीकरणको युग चाहिँ हामीले लगभग प्रवेश गऱ्यौँ। बाँकी रह्यो न्यायको कुरा, न्याय पद्धतिको कुरा, परिमार्जनका कोसिसहरू छन्, नयाँ कानुनहरू पनि आएका छन्। म के भन्छु भने अझ पनि यसले पाउनुपर्ने एटेन्सन त पाएको छैन, थोर बहुत प्रयास त गरेको छ। न्यायको सन्तुष्टिको कुरा तपाईँको आफ्नो अनुभव हो, जस्तो अनुभव गर्नुहुन्छ त्यस्तै गर्नुहोस्। अदालतले त्यसप्रति संवेदनशील रहनुपर्छ, कोसिस अधिकतम बनाउने कोसिस गर्नुपर्छ। तर अब चाहिँ के भने एउटा संस्था भन्न मिल्ने लेभलमा हामी चाहिँ अदालतमा कोही आउला भन्ने डर, विदेशी पस्ला भन्ने डर, चिनिया साथी कोही आउला भन्ने डर, हामीसँग त्यस्तो हीनभावले ग्रस्त भइने अवस्थामा थियौँ। एउटा परिस्थिति कस्तो भयो भने सेयर धेरै नै नेगोसिएट गर्नुभयो अर्थ मन्त्रालयसँग र अर्थ मन्त्रालयको प्रतिनिधि, योजना आयोगको प्रतिनिधि लिएर म आफैले नेतृत्व गरेर केही उन्नत देशहरू, अमेरिकादेखि बेलायतदेखि केही उन्नत देशहरूको चाहिँ उनीहरूको चाहिँ देशमा न्यायपालिकाको बजेट कसरी विनियोजन हुन्छ भनेर देखाउन पनि लिएर गएँ। केही फरक पऱ्यो, धेरै फरक अझ पनि परेको छैन। त्यहाँले के हो, रणनीतिक हस्तक्षेपको आधारमा आधुनिकीकरणको युगमा अलिकता प्रवेश त गरेको छ, तर अझै धेरै बाँकी छ। त्यस कारणले मैले के भनिराखेको छु भने यो संस्थागत विकास, संस्था खडा गर्दैमा हुँदैन, संस्थागत विकास हुँदैन, संस्थागत विकास सुदृढ भएन भने सेवा दिन सक्ने अवस्थामा ऊ हुँदैन। त्यो सबै कुरा जोड्नको लागि नेतृत्व चाहिन्छ। हरेक युगले एउटा अड्डामा एकजना मान्छे एकपल्ट जन्मेर पुग्दैन, त्यसको त्यो नेतृत्वको पनि फेरि एउटा सिक्वेल हुनुपर्छ, निरन्तरता हुनुपर्छ। हामीले नेता कसरी सुरक्षित गर्ने, नेताको परिभाषा बदलौँ र हामीलाई काम लाग्ने नेताको परिभाषा गरौँ, नेतालाई हाम्रो जीवनमा सम्भाव्य बनाऊँ र नेता हाम्रा हुन्, नेतासँग तर्सिनु नपर्ने, नेतासँग चाहिँ आश गर्न सकिने त्यस्तो नेता खोजौँ। र आजको दिनमा मैले यहाँलाई एउटै मात्र अपिल के गरेँ भने कि यो सुशासन चाहिँ सित्तैमा आउँदैन, भाषण गरेर आउँदैन, यसमा सेवा दिनुपर्छ। सेवा दिने क्षमता संस्थागत विकासबाट हुनसक्छ। यसलाई जोड्ने कडी चाहिँ नेतृत्व हो। तिनवटा कुरा जोड्यो भने अझ पनि सुशासन सम्भव छ। आजको दिनमा जुन प्रसङ्गमा हामीहरू छौँ, यसले यो प्रसङ्गलाई निरन्तरता देओस्। जनप्रशासन सङ्घले जुन एउटा शासकीय सुधारमा सुशासनको आयामहरूमा जसरी निरन्तरता यहाँले संलग्नता राख्नुभएको छ, यस कामको चाहिँ शुभकामना दिन चाहन्छु। यहाँलाई म साधुवाद भन्न चाहन्छु। र साल ट्रेडिङ लिमिटेड जसले आफ्नो एउटा लिडरलाई ससम्मान राख्नुभयो र आफ्नो सेवालाई निरन्तरता दिनुभयो, यहाँहरूलाई साधुवाद दिन चाहन्छु। र मलाई जसरी यहाँले चाहिँ जुन प्रेमपूर्वक सम्मानित गर्नुभयो, यो सम्मानको लागि यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।